सबभन्दा पहिला त अब झन् हाम्रो लास्ट 2 विकमा जति पनि क्रिकेट खेल्यौँ होइन, त्यो मलाई लाग्छ हिजो सबै सकिसकेको थियो र आजदेखि चाहिँ नयाँ टुर्नामेन्ट हो, त्यसरी नै हामीले स्टार्ट गरेको थियौँ, न्यू स्टार्ट गरौँ भनेर। र बिहान देख्दाखेरि विकेट एकदमै राम्रो लागिरहेको थियो, किनकि हिजो पनि भनौँ न अफ डे थियो र राम्ररी प्रिपरेसन गरे जस्तो लाग्यो मलाई विकेट। अनि टस जितेर हामीले ब्याटिङ नै गर्ने मेरो चाहिँ प्लानिङ थियो। उहाँको रिजनै यही थियो कि अब जस्तो हामीले स्टार्ट खोजिरहेको थियौँ त्यस्तो पाइरहेको थिएन र अब भनौँ न हामीसँग धेरै टाइम थिएन कि अरू प्लेयरहरूलाई बोलाउने र कोचलावाला हामीसँग पहिला पनि टचमा थियो र हामीले भने कुरा पनि भइरहेको थियो उहाँसँग र लास्टमा आएर त्यस्तो अपर्च्युनिटी पनि भयो र उहाँलाई हामीले बोलायो पनि अनि उहाँलाई जुन रोल दिएको थियो उहाँले आफ्नो रोल पनि निभाउनु भयो। फरेन प्लेयर भन्दा नि कर्णाली टिमको सबै प्लेयरले राम्रो गरेको, हामीले फरेन प्लेयर त सोचेकै छैनौँ। जस्तो हामीले स्टार्ट गरेको थियौँ यो जर्नी, हामीले एउटा फ्यामिली बनाउँछौँ भनेर सोचिरहेको थियौँ। त्यसले गर्दा चाहिँ मैले अहिले चाहिँ त्यस्तो केही सोचेको छैन को फरेन प्लेयर हो को होइन, जसले पनि रन हान्छ त्यो कर्णालीको लागि हान्छ। सो हामीलाई एक एक रन इम्पोर्टेन्ट छ, चाहे त्यो देवले गएर लास्टको 2 रन हानोस् या फिर वल्टनले 50 हानोस्, जसले पनि जे हानोस् त्यो म्याटर गर्दैन। म्याटर के गर्छ नि हामीले टार्गेट के राख्यौँ। सो अहिले हामीले चाहिँ त्यस्तो दिमागमा छैन पनि। अब त्यस्तै कुरा गऱ्यो भने जति पनि हाम्रो नेपाली बोलरहरूले यो टुर्नामेन्ट पुरै यहाँसम्म धानेको होइन, त्यो कहीँ न कहीँ प्राउड फिल गर्नेवाला कुरा पनि हो। सो त्यही भने जस्तो कि मैले त्यसको कुरा सोचेको छैन र मैले चाहिँ टार्गेट राम्रो होस् बोर्डमा र हामीले बोलरहरूले कसरी रोक्ने हो त्यो चाहिँ दिमागमा छ। जस्तो विकेट मैले देखिरहेको थिएँ, मलाई थाहा छ यो विकेटमा 160 पनि चेजेबल छैन र 160 प्लस कहीँ न कहीँ एकदमै राम्रो बोलरहरूको लागि चाहिँ भनौँ न अप्सनहरू खुलिरहेको हुन्छ। सो 160 पनि खुस थिएँ, 170 हुँदा झन् खुसी लाग्यो, किनकि हामीसँग अझै हामीले केही नयाँ गर्न सकिन्थ्यो या एक्स्ट्रा हामीलाई रन पाइसकेपछि ब्याकअप भइहाल्छ होइन, कन्फिडेन्ट त्यति नै बढ्छ बोलरहरूको। र बोलरहरूले जस्तो हाम्रो बोलर जति पनि चाहे नयाँ बोलले हो या स्पिनरहरूले जुन राम्रो गर्छ, म त्यसले गर्दा चाहिँ एकदमै कन्फिडेन्ट थिएँ। मलाई यति थाहा छ जति मैले सेलिब्रेट गर्छु त्यो एनर्जी फुल टिममा जान्छ होइन। सो मैले के भनेको थिएँ, जे भए पनि हामीले चाहिँ सेलिब्रेट यस्तो गरौँ कि त्यो एनर्जी पास हुन्छ एभ्री प्लेयरमा, किनकि त्यो एनर्जी पास हुन एकदमै इम्पोर्टेन्ट छ, खास गरी T20 गेममा। सो एकदमै खुसी लाग्यो सबैजनाले त्यो सेलिब्रेट गरिरहेको थियो। अब मैले स्टार्ट गरेँ त्यसपछि त्यो सबैजना आउँदाखेरि चाहिँ खुसी लाग्छ अनि आफूलाई टिभीमा हेर्दाखेरि राम्रो लाग्छ त्यस्तो गर्दा, त्यसले गर्दा पनि हो। फाइनलको भावना त मैले स्टार्टिङदेखि नै देखिरहेको थिएँ। सो कहीँ न कहीँ अभियसली एकदमै ग्रेटफुल छु यहाँ आएर खेल्न पाएँ। टप 4मा जस्तो हामीले पर्फर्मेन्स गरिरहेको थियौँ र कहीँ न कहीँ मलाई डर थियो कि हामी मेबी डिजर्भ गर्दैनौँ कि, त फेरि पनि जस्तो बोलरहरूले पर्फर्मेन्स गरेर यहाँसम्म लिएर आए एकदमै खुसी लागिरहेको छ। र जस्तो मैले भने आजदेखि चाहिँ नयाँ टुर्नामेन्ट स्टार्ट भएको हाम्रो। सो अब अझ हामीसँग दुईवटा अपर्च्युनिटी छ, दुईवटा हिरो बन्ने, म्याच विनर बन्ने, सो त्यसैको लागि वेट गरिरहेको छु।
एकदमै एकदमै राम्रो। अब जस्तो एक महिना अगाडिदेखि प्रिपरेसन स्टार्ट भएको एउटा गोलको लागि, जस्तो इन्भाइरोमेन्ट भयो त्यहाँदेखिको प्रिपरेसन्स अहिले एक महिनामा आउँदाखेरि एउटा स्टोरी जस्तो एकदमै रमाइलो इन्भाइरोमेन्ट थियो, किनकि यो सिनियर प्लेयर्सहरू जो सोहेल र रवि आउनुभयो उहाँहरूले यति धेरै नलेजहरू सेयर गर्नुभयो, त्यो एक्सपिरियन्स उहाँहरूको I think almost 800देखि 1000 matches खेलिसक्नुभयो दुईजनाको जोड्ने हो भने। सो हामी सबै टिमको जोडेर पनि त्यति हुँदैन। सो त्यो कुराहरू उहाँहरूबाट इन्टरेक्ट गर्दाखेरि चाहिँ एकदम धेरै सिक्न मौका पनि पायौँ हामीले। र ओभरअल I think हामीले ग्राउन्डमा केही बाँकी राखेनौँ, एफोर्ट लगाएकै हो। क्वालिफायरसम्म आउनु पनि राम्रो एफोर्ट थियो, टिम एफोर्ट थियो। या होपफुली नेक्स्ट सिजन अझै राम्रो हुन्छ। एकदम जरुरी छ अब यङ्स्टर्सहरूले स्टेप अप गर्नु र हामीले गर्ने भने उहाँहरूलाई गाइड गर्ने हो। र कुशल जहिले पनि ब्याक सिटमा बस्थ्यो जस्तो लाग्छ, तर उसको एउटा ट्रान्सफर्मेसनै भएको छ साँच्चै भन्दाखेरि। ऊ जति अहिले ओपनली आयो टिमलाई लिडरसिप रोलमा र धेरै कन्ट्रिब्युट गर्यो। ऊलाई काम पनि थियो फिल्डमा, मेबी विकेट लिँदा या रन हान्दा अलिक एग्रेसिभ हुन्थ्यो, बट then overall उसले एकदमै राम्रो गर्यो। खुसी लाग्छ उसले चाहिँ जुन तरिकाले लिडरसिप रोलमा अगाडि आएर टिमको लागि कन्ट्रिब्युट गर्यो, एकदमै राम्रो, खुसी लाग्छ। अब I think हेर्दाखेरि पहिला 10 वर्ष अगाडि जब यो फ्रेन्चाइजी लिग्सहरू स्टार्ट भयो, I think Sompal बाहेक अरू सबै प्लेयर्सहरू चाहिँ उहाँहरूसँग मैले पनि खेल्ने मौका पाएर उहाँहरूलाई अहिले यसरी प्रोग्रेस गरेको देख्दा, World Cup, Asia Cup र T20मा स्पेसली जसरी टिमले अगाडि बढाएको छ, उहाँहरूको प्रोग्रेस देख्दा चाहिँ भित्रबाट एकदम खुसी लाग्छ। अब होपफुली यस्तै हामीले गाइड गरेर अझै पनि नयाँ प्लेयर्सहरू आउनुहुन्छ र यो साइकल चाहिँ चलिरहनेछ जस्तो लाग्छ। एक्चुली त्यसको आन्सर मसँग पनि छैन, तर अनेस्टली भन्दाखेरि I think international चाहिँ म खेल्दिनँ भनेर पहिल्यै भनिसकेको थिएँ होइन, अब चान्स पाए पनि नपाए पनि 2 वर्ष अगाडि। बट मलाई खेल्न चाहिँ एकदमै अहिले अझ मजा लाग्छ। अब चान्स पायो भने फ्युचरमा सायद छ फेरि पनि खेल्छु होला। I think Paras र विनोद दाईले जुन कन्ट्रिब्युसन गर्नुभयो, अर्ली नै रिटायरमेन्ट लिएर नेपाल क्रिकेटलाई अगाडि बढाउने जुन जिम्मा लिनुभयो, त्यसमा अहिले हामी रिजल्ट पनि देख्न सक्छौँ र म्याचेसहरू पनि कति इन्क्रिज भएको छ लास्ट 2 वर्षमा। सो एउटा खेलाडी चाहिँ ठाउँमा आउँदाखेरि धेरै फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ र उहाँहरूलाई धेरै क्रेडिट पनि दिनुपर्छ हामीले जसरी उहाँहरू गरिराख्नु भएको छ र अहिले फ्युचरमा अझै पनि धेरै गर्न बाँकी छ। सो या अब उहाँहरूसँग खेलेर अब अहिले अझै पनि खेल्न पाउँदा, अपर्च्युनिटी पाउँदा खुसी लाग्छ। एउटा टिमको लिडरसिप रोलमा जाँदाखेरि चाहिँ I think प्लेयरको प्रोग्रेस एकदम राम्रो हुन्छ कि उसले कति कुराहरू ह्यान्डल गर्नुपर्ने हुन्छ र स्पेसली नेपालमा लाइक म्यानेजमेन्ट पार्ट पनि अलिकति हेर्नुपर्ने हुन्छ, प्लेयर सेलेक्सन्सदेखि लिएर फरेन प्लेयर्स, यो सबै गर्दाखेरि चाहिँ उसको मेन्टल लेभलबाट टिमलाई चाहिँ कसरी स्ट्रङ बनाउने भन्ने कुराहरूदेखि लिएर टिमलाई ब्यालेन्स कसरी बनाउने, कुन प्लेयरलाई कति कहाँ पठाउने, सो जुन त्यो एउटा ट्याक्टिक्सको कुरा हुन्छ त्यो कुराहरू पनि सिक्ने मौका हुन्छ as a player. So definitely growth हुन्छ प्लेयरको चाहिँ लिडरसिपमा रोल आउँदाखेरि। र देख्न पनि सक्छौँ हामीले चाहिँ यो जो जो आउनु भएको छ नेपाल टिमको प्लेयर्सहरू लिडरसिप रोलमा, उहाँहरूको गेम इम्प्रुभ गर्न चाहिँ अझै पनि बढी हेल्प हुन्छ र लाइक या त्यही नै। मैले भेट्न त पाइनँ योपालि, बट लास्ट टाइम 2013मा हामी जब बर्मुडाको त्यो मिराकल टुर भएको थियो त्यो बेलामा उहाँ फाइनलमा आउनु भएको थियो। त्यो बेलामा नि भेट्दाखेरि जुन उहाँको पर्सनालिटी छ लाइक एकदम अरा नै अर्कै छ र त्यस्तो प्लेयर्सहरूसँग इन्टरेक्ट गर्दा र यहाँ आएर हाम्रो स्पेसली नेपालमा क्रिकेट प्रमोट गर्दाखेरि यसले ग्रो नै गर्छ र धेरै कुराहरू हुन्छ वर्ल्ड वाइड यसले गर्दा। सो या होपफुली अझै यस्तै लेजेन्ड प्लेयर्सहरू आउनु होला र नेपाललाई प्रमोट गर्दाखेरि चाहिँ हाम्रो क्रिकेट अझै माथि जानलाई हेल्प गर्छ। वेल भन्न गाह्रो छ, लाइक T20 गेममा एउटा सिक्स, एउटा विकेट, एउटा राम्रो ओभरले गर्दाखेरि गेम चेन्ज हुन्छ। सबै तिनवटा टिम्सहरू एकदमै राम्रो हुनुहुन्छ। Yeah wish them all the best. अलिकति सस्पेन्सै राखौँ, इन्जोय गरौँ गेमलाई ल र राम्रो may the best team win.
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।